राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश 2078 जारी गरेकी छिन्। मन्त्रिपरिषदको सिफारिस बमोजिम राष्ट्रपति भण्डारीले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा प्रावधान र सजाय समेटिएको अध्यादेश जारी गरेकी हुन्। पछिल्लो समय स्वास्थ्यकर्मीमाथि आक्रमणको कार्य बढेपछि सरकारले अध्यादेश ल्याएको हो। अध्यादेश मार्फत स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई जेल सजाय र जरिवानाको व्यवस्था गरिएको छ। अध्यादेशमा सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि आक्रमण गरे 4 वर्षसम्म कैद सजाय हुने उल्लेख गरिएको छ। कसुरदारलाई 2 लाख रुपियाँसम्म जरिवानाको पनि अध्यादेशमा उल्लेख गरिएको छ। तत्काल प्राप्त प्रमाणले कसुरदार ठहर हुने अवस्था भएमा अदालतले आक्रमणमा संलग्न व्यक्तिलाई थुनामै राखेर मुद्दामा पुर्पक्ष गर्नुपर्ने व्यवस्था गरिएको छ। अहिले स्वास्थ्यकर्मीमाथि आक्रमण भएमा अधिकतम 3 लाख रुपियाँसम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। पछिल्ला केही दिन यता कोभिड-19 संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीमाथि नै आक्रमण बढेपछि चिकित्सकहरूले अभियुक्तलाई थुनामै राखेर मुद्दाको कारबाही प्रक्रिया अघि बढाउने गरी कानुन बनाउन माग गरिरहेका थिए। स्वास्थ्यकर्मीको निरन्तरको मागपछि सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशले उपचारको विषयलाई लिएर हातपात, तालाबन्दी, तोडफोड तथा उपचारमा बाधा पुर्याउने कार्यलाई कसुर मानेको छ। उपचारको विषयलाई लिएर स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र उपचारमा संलग्न कर्मचारीहरूलाई समेत बाधा अवरोध पुर्याउन नहुने व्यवस्था गरिएको छ। यस्तै स्वास्थ्यकर्मी तथा कर्मचारीलाई शारीरिक रूपमा आघात पुर्याउने, हातपात गर्ने, घेराबन्दी गर्ने, मानसिक तनाव दिने, अपमानजनक व्यवहार गर्ने, स्वास्थ्य संस्थामा तालाबन्दी, आगजानी र तोडफोड गर्ने कार्यलाई अध्यादेशले कसुर परिभाषित गरेको छ। अध्यादेशमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीलाई घेराउ गर्ने, हातपात गर्ने तथा शारीरिक रूपमा आघात पुर्याउने कसुर गरेमा कसुरको मात्रा हेरेर 2 लाख रुपियाँसम्म जरिवाना वा 4 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। सजायको यो व्यवस्था स्वास्थ्य संस्थामा तोडफोड गरेमा, तालाबन्दी गरेमा, आगजानी वा घेराउ गरेमा अनि आक्रोशित हुने अध्यादेशमा उल्लेख गरिएको छ। सजायको यो व्यवस्था स्वास्थ्य संस्थामा तोडफोड गरेमा, तालाबन्दी गरेमा, आगजानी वा घेराउ गरेमा पनि आक्रोशित हुने अध्यादेशमा उल्लेख गरिएको छ। यस्तै स्वास्थ्यकर्मी तथा कर्मचारीमाथि कुनै प्रकारको धम्की दिएमा, मानसिक यातना तथा अपमानजनक व्यवहार गरेमा 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने भएको छ। स्वास्थ्यकर्मीको माग अनुसार अध्यादेशले थुनामै राखेर मुद्दाको पुर्पक्ष अघि बढाउने व्यवस्था गरेको छ। हाल सजायको व्यवस्था नै कम भएकोले प्रचलित कानुन अनुसार थुनामा राखेर मुद्दाको प्रक्रिया अघि बढाउने अवस्था छैन।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।